नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी संसदको बैठक अवरुद्ध। किन संसद सुचारू हुन सक्दैन? संसदमा किन जनताका एजेन्डाको बारेमा छलफल हुँदैन? विधेयकहरूमाथि किन छलफल हुँदैन? विधेयक अल्पत्र पर्यो, कुनै पनि विधेयक पारित हुन सकेको छैन। नयाँ गठबन्धन बनेको पनि 40 दिन पुग्न लाग्यो, कुनै प्रगति र उन्नति छैन। संसदमा हङ्गामा छ र आज पनि सहमति हुन सकेन। सहकारी काण्ड यतिखेर चौतर्फी राष्ट्रिय एजेन्डा बनेको छ। हाम्रो देशमा सहकारी पीडितहरूको पीडा डरलाग्दो छ र 25 लाख पीडितहरूलाई साँच्चीकै सरकारले न्याय देला त? अब सरकारले के गर्ला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि यतिखेर छानबिन हुनुपर्छ भनेर धेरैले भनेका छन्, तर पनि सरकार तयार छैन, सरकार टसमा छैन र सरकार भनिरहेको छ अहिले छानबिन समिति बन्न सक्दैन। किन संसदीय छानबिन समिति बन्न सक्दैन? विगतमा धेरै बनेको थियो, अहिले के कारणले बन्न सक्दैन? स्पष्ट जवाब प्रधानमन्त्रीले पनि दिन सक्नु भएको छैन र प्रधानमन्त्री पनि दुविधामा हुनुहुन्छ। प्रधानमन्त्री कुनै पनि निर्णय गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। देशको शक्तिशाली प्रधानमन्त्रीलाई के आइलाग्यो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र माधव कुमार नेपालले किन छानबिन समिति बन्न सक्छ भनेर हिजोको बैठकमा चाहिँ प्रस्ताव राख्नुभयो, तर प्रधानमन्त्री किन सहमत हुन सक्नु भएन? केपी शर्मा ओलीले ठाडै किन अस्वीकार गर्नुभयो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हिजोको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने भने बोल्नु भएन, तर पनि केपी शर्मा ओलीको प्रवचन र केपी शर्मा ओलीको बचाउको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ देशमा समस्या छ, सहकारी पीडितहरू छन्, नभएका होइनन्। आज संसदमा हङ्गामा भयो र संसदमा एक आपसमा पोल खोलाखोल भयो र गृहमन्त्रीमाथि ज्ञानेन्द्र शाही जाई लागे र उनले धेरै कुराहरू आज चाहिँ गृहमन्त्रीको बोले, आफ्नो कुरा राखे र गृहमन्त्रीमाथि उनले रेसिपी पनि साधे। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? साँच्चै छानबिन समिति गठन नभएसम्म ब्याक नहुने कङ्ग्रेसको निर्णय बाहिर आइसकेपछि अब सरकारले के गर्दैछ? मध्यमार्गी चाहिँ अब सहमति के हुन सक्छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आजको कार्यक्रममा हामी अहिलेको अवस्थामा गठबन्धनको कुरा गर्न चाहन्छौँ र गृहमन्त्रीलाई क्लिन चिट दिएकोमा काङ्ग्रेसको आपत्ति छ र कङ्ग्रेसले गम्भीर आरोप लगाएको छ गृहमन्त्रीमाथि र कङ्ग्रेसले भनेको छ र अहिलेका सबै प्रमाणहरू मेटाउन गृहमन्त्री नै सक्रिय भएको काङ्ग्रेसको जुन किसिमको आरोप छ त्यसलाई गृहमन्त्रीले प्रतिवाद गर्न सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि प्रतिवाद गर्न सकेनन्। किन सकेनन्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सभामुखले पनि सहमति जुटाउन सक्नु भएन, सभामुखको प्रयास पनि असफल। देवराज घिमिरे सुरुदेखि नै सहमतिको लागि प्रयास गरिरहने सभामुख, अब के होला त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नयाँ वर्षसँगै सहमति होस्। वैशाख 2 गतेसम्मको लागि बैठक स्थगित भएको छ र सहमति जुटाउने सबैको चाहनामा कुठाराघाट अब सितिमिति दुवै पक्षले सम्झौताको मिलनबिन्दु पत्ता लगाउन सकेनन्। किन सकेनन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सरकार छानबिनको लागि तयार नहुँदा लामो समयदेखि सदनमा धेरै समस्याहरू प्रभावित भएका छन् र सदन किन प्रभावित भयो? संसदको अवरोध चाहिँ किन हटेन र महत्त्वपूर्ण विधेयकहरू किन अगाडि बढेन? जनआवाज सरकारको बन्धक भयो संसदमा। अहिले संसद बन्धक भइराखेको छ। सत्तापक्ष र प्रतिपक्ष आफ्नै रटानमा छन् र दुवै पक्ष टसमस भएका छैनन्। यस्तो अवस्था छ र संसद आज काम नलाग्ने निकममा बनाउन खोजिँदैछ। हाम्रो देशमा लोकतन्त्रको सबभन्दा ठुलो पक्ष भनेको के हो? वाद विवाद, संवाद पछि सहमति। तर खोइ सहमति संसदमा किन सहमति जुटाउन सकिएन, के कारणले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सदन चल्नुपर्छ, संसदमा जनताका एजेन्डाहरूमा छलफल हुनुपर्छ भ्रष्टाचारको मुद्दामा।
र म त भन्छु, मैले त सुरुदेखि नै भनेको थिएँ, अहिले सबै दलका नेताहरूले भन्न थालेका छन्, 46 साल यताका सबै चाहिँ शक्तिमा पुगेका नेताहरूको, प्रधानमन्त्रीहरू भएकाहरूको अथवा गृहमन्त्री मन्त्री बनेकाहरूको अथवा कर्मचारी तन्त्रमा सचिव मुख्य सचिव बनेकाहरू अथवा भन्ने महत्त्वपूर्ण सरकारी ओहदामा बसेर पदमा बसेर देश लुटेका भ्रष्टाचार गरेकाहरूको सबैको सम्पत्ति छानबिन गरौँ न। आज गगन थापाले भन्नुभएको छ, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको सम्पत्ति पहिला छानबिन गरौँ। सबै नेता तयार हुनुपर्छ। कसको कति सम्पत्ति छ, कसरी सम्पत्ति तपाईँहरूले लुट्नुभयो, कसरी कमाउनुभयो, कसरी आर्जन गर्नुभयो। र लुटतन्त्र छ देशमा। यतिखेर देशमा जनता खुसी छैनन्। देशमा नेताहरूले गरेका कामबाट जनता किन आक्रोशित छन्, किन जनता आज नेताहरूमाथि प्रश्न गरिरहेका छन्? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र देशको अहिलेको अवस्था कस्तो छ तपाईँलाई हामी ताजा अपडेट दिन चाहन्छौँ। यतिखेर बालुवाटारमा के भइरहेको छ, छलफल जारी छ। माओवादी पार्टीका नेताहरू किन छलफल गरेर सहमति जुटाउनको लागि पहल गर्दैनन्? किन देशमा यस्तो अवस्था छ? दलहरूमाथि जनताका धेरै प्रश्न छ। राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेको विमला घिमिरे निर्वाचित हुनुभएको छ, उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। र काङ्ग्रेसकी विष्णुदेवी पुरासैनी पराजित। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी हाम्रो देशको चिकित्सक क्षेत्रको कुरा गर्न चाहन्छौँ। स्वास्थ्य र शिक्षाको कुरा गर्ने हो भने देशमा भ्रष्टाचार छ, बर्मलुट छ चिकित्सक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा किन यस्तो भइरहेको छ? चिकित्सा शिक्षा सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक हुँदाखेरि साँच्चीकै 6 वर्षदेखि लुकाएर राखिएको थियो, तर त्यहाँ के के भयो? त्यहाँ ठुलो काण्ड, भ्रष्टाचारको काण्ड, अनियमितता, चलखेल, बिचौलियाहरूको प्रभाव। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै त्रिभुवन विश्वविद्यालयको तत्कालीन उपकुलपति तीर्थ खनिया सहित त्रिविका तत्कालीन कार्यकारी परिषदका पदाधिकारीहरूमाथि पनि अब कारबाहीको सिफारिस, को को परे कारबाहीमा पदाधिकारीहरू, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मेडिकल काउन्सिलका तत्कालीन रजिस्ट्रार डाक्टर नीलमणि उपाध्यायमाथि पनि कारबाहीको सिफारिस, प्रतिवेदन तत्काल कार्यान्वयन गर्न चौतर्फी दबाब, स्वास्थ्य मन्त्रालय तत्काल प्रतिवेदन कार्यान्वयन गर्नै पर्छ। र हाम्रो देशमा शिक्षा क्षेत्रमा जताततै बर्मलुट छ, अस्पतालको अवस्था त्यस्तै छ, स्वास्थ्य क्षेत्र अहिले जनताको लागि होइन, त्यहाँ ठुलो समस्यामा छन् बिरामीहरू, उपचार पाउँदैनन् र स्वास्थ्य क्षेत्र सबभन्दा बढी महँगो बन्यो। शिक्षा क्षेत्रको अवस्था पनि त्यस्तै छ, शिक्षामा पनि सुधार भएको छैन र जताततै समस्या छ। प्रदेश सरकारमा पनि समस्या छ र प्रदेश सरकारमा कहाँ कहाँ समस्या छ त? संविधान सङ्कटकै कारणले गर्दाखेरि कोशी प्रदेशमा फेरि पनि विशेष अधिवेशनको लागि आह्वान गरिएको छ। संविधानको धारा 183 को उपधारा 3 अनुसार अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख परशुराम खापुङको भनाइ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कोशीमा पनि विवाद छ, मुख्यमन्त्री केदार कार्की टसमस हुनुहुन्न, उहाँले राजीनामा नदिने, तर अल्पमत परेपछि राजीनामा त दिनु पर्ला नि मुख्यमन्त्रीज्यू। र कुर्सीमा बस्नको लागि नैतिकता र इमान्दारिता नगुमाउनुहोस्, मेरो आग्रह छ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। गण्डकी प्रदेशका मुख्यमन्त्रीको अवस्था पनि त्यस्तै छ, उहाँमाथि पनि प्रश्नै प्रश्न खडा भएको छ। उहाँले संविधानमाथि प्रहार गर्नुभयो, बलमिचाइ गर्नुभयो भनेर धेरैले भनेका छन्। खगराज अधिकारीलाई पनि दीर्घकालीन रूपमा असर पर्ने कुनै पनि निर्णय नगर्न सर्वोच्चको अन्तरिम आदेश। यस्तो छ अवस्था। प्रदेशका मुख्यमन्त्रीहरूले काम गर्न पाउँदैनन्। समस्या नै समस्या छ देशमा जताततै। अब हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि, जनताको पीडाको कुरा गर्ने हो भने यति डरलाग्दो छ। विदेशमा बस्ने नेपालीहरूको त्यस्तै छ, उनीहरू देशलाई माया गर्छन्, तर के गर्ने, उनीहरूले कमाएर पठाएको रेमिटेन्सबाट देश अगाडि बढेको छ। र जनताको कुरा गर्ने हो भने, राष्ट्रपतिदेखि प्रधानमन्त्रीको कुरा गर्ने हो भने जनता यतिखेर झन् रुष्ट हुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपालको कुरा गर्दाखेरि र प्रदूषणको कुरा गर्दाखेरि उच्च बिन्दुमा पुगेको छ र त्यो प्रदूषण किन बढिरहेको छ, कारण के हो, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सडकहरूको अवस्था त्यस्तै छ, कन्त बिजोग छ, राम्रो सडक किन बन्दैन, ठेकदारहरूले किन राम्रो सडक बनाउन सक्दैनन् र सडकमा धुलाम्बे छ, जताततै समस्या छ, खाल्टा खुल्टी छ, कसैको ध्यान जाँदैन, जनता ठुलो समस्यामा छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।